तिमीबाट टाढा हुन कहाँ सक्छु र म, तिमीबाट एक्लै बाँच्न कहाँ सक्छु र म, तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ। यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्। Thank you.
Brought to you by
Live On, the evening show at 6.
तिमीबाट टाढा हुन कहाँ सक्छु र म, तिमीबाट एक्लै बाँच्न कहाँ सक्छु र म, तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ। यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्। Thank you.
Wow. Guys, welcome to Live On the Evening Show at 6, which comes to you every single day from 6 to 7 p.m. only on Himalaya TV HD. And wow, you've got a really nice voice. होइन, मैले पहिला पनि भनेको छु तपाईँलाई, because उहाँलाई इन्ट्रोड्युस मैले गर्नै पर्दैन होइन, किनकि अब इन्ट्रोड्युस गर्नलाई चाहिँ तर मैले गर्नु पर्दैन भनेर मैले थाहा पाइसकेँ होइन, because everyone knows you is none other than Pratap Das होइन, is very talented, he has a very nice voice plus his looks होइन, केटीहरू त फिदा होला अभियसली।
Thank you. Thank you, यति राम्रोसँग इन्ट्रो गराइदिनु भयो तर हस्, thank you.
स्माइल एकदमै राम्रो छ भनेर होइन सबैजनाले प्रेज गरिरहेको हुन्छ। भोइस त अब भोइसको त कुरै नगरौँ होइन, अभियसली।
हजुर
सो पहिला पनि आइसक्नु भएको छ तपाईँ सोमा, अनि मैले नै इन्टरभ्यू लिएको थिएँ तपाईँको होइन।
हजुर हजुर हजुर
सो अब आज पनि अब मैले हजुरको इन्टरभ्यू लिन पाएँ, I am very happy होइन अगेन.
हजुर, म पनि एकदमै खुसी छु हजुरसँगको यो दोस्रो भेट, यो सोमा सेकेन्डचोटि आएको छु र सम्पूर्ण टिमसँग राम्रो चाहिँ कुरा पनि भइसकेको छ अघि नै र तपाईँसँग पनि एकदमै रमाइलो हुन्छ भन्ने आशा गरेको छु।
Okay, so once again welcome to Live On the Evening Show at 6 है। अहिले यो अब सबै हाम्रो सेटअप चाहिँ चेन्ज भएको छ, तपाईँ पहिले आउनुभएको थियो होइन।
Thank you. हजुर,
एनिवेज अब सेकेन्ड टाइम होइन, अब नयाँ सेट होइन, अझै अब राम्रो भइरहेको छ हाम्रो इभिनिङ सो एट 6। सो फेरि पनि आउँदाखेरि हजुरलाई कस्तो महसुस भयो?
एकदमै राम्रो फिल भइरहेछ। जस आएको पनि धेरै भइसक्यो, जस त्यो बेलामा एउटा सङको लागि आएको थियौँ हामी र जस फेरि पनि तपाईँको मायाले, सोको मायाले फेरि पनि एकचोटि आउने अवसर पाएको छु, एकदमै खुसी छु।
या यस, अनि पहिलाको कुराहरू होइन, अब सबै अब इन्टरभ्यू लिँदाखेरिको कुराहरू याद आइरहेछ।
हजुर,
एनिवेज रमाइलो भएको थियो है त्यो दिन।
धेरै धेरै रमाइलो भएको थियो, इन्टरभ्यू भन्दा पनि धेरै अप्रिय घटनाहरू धेरै भएको थियो।
या या हामी अब अफ स्क्रिन पनि एकदम रमाइलो भएको थियो। अनि लाइक हामी अफ स्क्रिनमा त्यो कुरा गर्छौँ होइन अहिले चाहिँ। सो अहिले चाहिँ let's start a show by beautiful music video. अनि त्यसपछि मैले उहाँलाई अरू कुराहरू पनि सोध्छु, रमाइलो पनि गर्छौँ हामी होइन। सो अहिलेको लागि भने चाहिँ we'll start our show by a beautiful beautiful music video. So till then enjoy, don't go anywhere, and we both will be right back.
Brought to you by
Live On, the evening show at 6.
Welcome back to Live On the Evening Show at 6. I am your own host, Subani Shrestha. र आज हामीलाई साथ दिन आउनु भएको छ प्रताप दासजी। So I am very हुन्छ नि happy to again take your interview.
Thank you, म पनि एकदमै खुसी छु।
त्यो मैले कति आज अहिले कुन टाइम भने थर्ड टाइम फोर्थ टाइम धेरै टाइम भने होला, किनकि मैले अफ स्क्रिन पनि भनेको थिएँ है।
हजुर
या एनिवेज, अब हाम्रो आज ओपनिङै डिफ्रेन्ट टाइपले भयो होइन, हजुरले गीत गाउनु भयो, हजुरको नयाँ रिलिज यात्रा, and it's really beautiful song, it's a really beautiful song होइन।
हजुर हजुर, thank you.
So 5 days अगाडि रिलिज भएको छ यो यात्राको सबै कन्सेप्टहरू होइन, कहाँबाट कसरी गाउने सोच आयो एन्ड सबै लाइक हुन्छ नि ब्याकग्राउन्ड एन्ड अल यो गीतको, I want know everything.
गाउने सोच भन्दा पनि हाम्रो सरोज पोखरेल दाइसँग थुप्रो काम भइरहेछ अनि उहाँले नै रिफर गर्नु भयो खास यो गीत चाहिँ।
Yes.
अनि उहाँको प्राय गीतहरू मैले गाइरहेको हुन्छु अनि यो पनि एउटा लभ सङ, अब राम्रो भिडियो हुनेवाला छ। प्रताप तिमी इन्भल्भ हुनुपऱ्यो, यो गीत चाहिँ तिम्रो भोकलमा चाहिँ सुट हुन्छ, गाऊ भन्नुभयो। अनि त्यही हिसाबले नै यो गीतमा चाहिँ पार्ट भयो।
Alright, so back to back नै गीत आइरहेको हुन्छ है अहिले त हजुरको, लाइक 5 डेज अगाडि त्यो भयो, फेरि 2 विक्स अगाडि, अनि फेरि 1 मन्थ 3 मन्थ्स अगाडि होइन, ब्याक टु ब्याक नै।
हजुर हजुर, एकदम धेरै, एकदमै धेरै। हजुर हजुर।
So like how is it going, like is it एकदमै त्यो हेक्टिक, एकदमै बिजी स्केड्युल छ कि क्या हजुरको, टाइट स्केड्युल छ?
बिजी भन्दा पनि अब म आफूले आफूलाई प्रेजेन्ट गराउँदाखेरि चाहिँ एउटा चाहिँ राम्रो सिङ्गर, एउटा प्रोफेसनल चाहिँ वेले गर्ने भन्दा पनि एउटा एज अ चाहिँ सिकिरहेको लर्निङ टाइपको त्यसरी आउन खोजिरहेको छु। र हाम्रो चाहिँ अब एकैचोटि राम्रो चाहिँ कम्पोजरले चाहिँ चान्स दिने, एकैचोटि चाहिँ ठुलो पाउने भन्दा पनि एज अ चाहिँ अब एउटा कम्पोज गर्ने फिल्डमा पनि एउटा चाहिँ स्ट्रगल गरिरहेको, एउटा चाहिँ त्यो फेजबाट गुज्रिरहेको। अनि प्रतापजी मैले एउटा कम्पोज गर्छु, अलिअलि कम्पोज गर्छु, म पनि यो फिल्डमा स्ट्रगल गरिरहेको छु, तपाईँसँग काम गर्ने मन छ हुन्छ नि, यो गीतलाई बेटर कसरी बनाउने, त्यो हिसाबले आउनुभयो भने म कहिले पनि नाइनास्ती गर्दिनँ।
हजुर।
अनि त्यही हिसाबले पनि मैले काम चाहिँ एकदमै धेरै रूपमा धेरै गरेको छु। अनि जसरी अब एउटा राम्रो सङ पनि आइरहेको हुन्छ अनि कसैले एउटा फोटो फिल्म मात्रै बनाएर पनि त्यो गीतलाई हालिरहेको हुन्छ, एउटा लिरिकल वेमा पनि प्रेजेन्ट गरिरहेको हुन्छ।
ए ए ए हजुर। या
अनि त्यो हिसाबले पनि एउटा प्रमोटिभ वेमा भन्दा पनि एउटा चाहिँ हुन्छ नि धेरै आइदिन्छ क्या, हप्तामै 3-4 वटा आइदिन्छ।
अलराइट।
अनि त्यो हिसाबले पनि खुसी छु, तर एउटा काम गराएको हिसाबले आफू सेटिस्फाई चाहिँ छु।
अभियसली सेटिस्फाइड त हुनैपर्छ because you got so many fans अनि भ्युजहरू पनि धेरै नै आइरहेको हुन्छ हजुरको गीतमा होइन, हिट भइरहेको हुन्छ।
हजुर हजुर हजुर,
सो सब कति धेरै फ्यान्स, स्पेसली लेडिज फ्यान्स होइन, I am one of the fans as well.
thank you, thank you यो गफको लागि।
गफ होइन, साँच्चीकै भनेको मैले पहिला पनि भनेको थिएँ तपाईँलाई याद नहोला तर।
हजुर हजुर हजुर, तपाईँले भन्नुभयो बाहिर आगै लागेको थियो, त्यत्रो ठुलो आगो लागेर झन्डै टस नस भएको थियो होइन। मलाई आज पनि डर लागिरहेको छ त्यहाँ केही होला कि भनेर।
Oh my God. Oh my God, त्यस्तो कुराहरू नसम्झौँ होइन। Anyways, so let's talk about Nepali Tara, Nepal Idol है। नेपाल आइडलमा जानुभयो and you became second runner up, अनि नेपाली तारामा पनि जानुभयो, you became runner up as well.
हजुर हजुर,
अनि त्यसपछि त्यहाँदेखि नै हो कि लाइक त्योभन्दा अगाडि नै सिरियसली म्युजिकल जर्नीमा इन्भल्भ हुनुहुन्थ्यो सिरियसली नै चाहिँ?
ओके। अब सिरियसली भन्दा पनि हाम्रो चाहिँ अब घरमा सबैजना एज अ म्युजिसियन नै काम गर्नेहरू हुनुहुन्छ। जस्तो मेरो बुवा पनि आर्मी ब्यान्डमा हुनुहुन्थ्यो, दाइ पनि स्टिल आर्मी ब्यान्डमै हुनुहुन्छ, अनि अङ्कलहरू अब दाइहरू सबैजना चाहिँ केही न केही इन्स्ट्रुमेन्ट बजाउने म्युजिकमा इन्भल्भ हुनुहुन्थ्यो। अनि उहाँले रियाज गर्दा उहाँहरूले चाहिँ अब त्यो गीतहरू सुन्दाखेरि जस थाहा पाइन्थ्यो, जस वर्ल्ड भने चाहिँ म्युजिक नै हो कि जस्तो हुन्थ्यो। जब कि हाम्रो खेल्ने कुराहरू पनि घरमा ड्रमहरू अनि किबोर्डहरू यही नै हुनुहुन्थ्यो, यही नै हुन्थ्यो। जस अब आफूलाई चाहिँ अब दुनियाँ भने नै यही हो जस्तो लाग्थ्यो कि। अनि त्यही सेरोफेरोमा बसेर अब एउटा जुन देखाएको छ त्यही नै हुने त हो नि। अनि पछि गएर एउटा म्युजिसियन बन्छु भन्ने चाहिँ थियो, तर एज अ सिङ्गर बन्छु भन्ने चाहिँ लागेको थिएन। तर अब पछि एसएलसी पछि अनि म्युजिक सिक्ने भनेर म्युजिकतिर पनि लाग्न थालेँ।
Yeah.
अनि जसको कारणले कलेज पनि ड्रप गर्न पर्ने स्थिति आयो।
Oh, all right.
अनि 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 त्यही लगत्तै नै पछि अब यो कलेज पनि ड्रप गरियो, अब म्युजिकमा नै फुल टाइम दिन्छु भनेर म चाहिँ अस्ट्रेलिया चाहिँ म्युजिक कोर्स गर्छु भनेर अस्ट्रेलियाको लागि जस आइल्ट्सहरू दिएर जस प्रिपेयर गरिरहेको थिएँ त्यो टाइममा। अनि लगत्तै नेपाली तारा चाहिँ सुरु भयो अनि पार्टिसिपेट हुनुपर्छ भनेर चाहिँ जो मेरो गुरु हुनुहुन्छ धनबहादुर गोपाली सर, उहाँले नै चाहिँ मोटिभेट गर्नुभएको हो। अनि त्यहाँ पार्टिसिपेट भइसकेपछि आइडिया नै थिएन केही कुराको पनि, तर म चाहिँ त्यहाँ फोर्थसम्म भएको थिएँ, फोर्थसम्म पुगेँ। अनि त्यो पछि चाहिँ मेरो जर्नी बल्ल सुरु भयो। मैले स्टुडियोमा कसरी काम हुन्छ, एउटा म्युजिक सिकेको त थिएँ, तर कहाँ प्रेजेन्ट गर्ने, कसरी काम गर्ने, यो कामहरू कसरी हुन्छ मलाई केही पनि थाहा थिएन। तर नेपाली तारा लगत्तै मैले 9.3को लागि एउटा सङ पाएँ, हाम्रो बसन्त सापकोटा सरको कम्पोजमा मुस्कान दाईको रिफरमा एउटा गीत गाएको थिएँ।
Yeah.
त्यहाँबाट चाहिँ अनि मैले बल्ल स्टुडियो भने यस्तो रहेछ, स्टुडियोमा काम यसरी हुने रहेछ भन्ने त्यहाँबाट भइरहेको थियो। अनि नेपाली तारा र नेपाल आइडलको बिचको जुन 2 वर्ष छ त्यो बिचमा चाहिँ मैले थुप्रो मुभीहरूमा एज अ ब्याकग्राउन्ड आर्टिस्ट काम गरेँ। अनि त्यहाँ धेरै कुराहरू सिक्ने चाहिँ मौका पाएँ, तर सिक्न त सिक्ने सिक्या जस्तो मात्रै भइरहेको थियो। आफू चाहिँ आफूले जुन एउटा खोजिरहेको थिएँ, जस्तो अग्रज सिनियर आर्टिस्टहरूले चाहिँ आज यो प्रोग्राम छ, आज यति रेकर्डिङ छ भनेर जुन एउटा पोस्टहरू गर्नुहुन्थ्यो त्यो चाहिँ आफ्नो लाइफमा नर्मल्ली गइरहेको थिएन।
Yeah.
अनि यो दिन चाहिँ कहिले आउने भनेर त्यो टाइपले म हिँडिरहेको थिएँ भनौँ। जस मेरो काम नै अब घरदेखि स्टुडियो, काम नभए पनि स्टुडियो गयो अनि म्युजिक क्लास गयो, अनि त्यही नै त्यति नै थियो क्या मेरो लाइफ चाहिँ त्यहीँ रिभल्भ भइरहेको थियो। अनि पछि अब नेपाल आइडल जस्तो सो चाहिँ फ्रेन्चाइज चाहिँ छिरिसकेपछि अझ त्यो सोमा गएर आफू प्रेजेन्ट भएर अझ फाइनलिस्टको चाहिँ नाम चाहिँ त्यहाँ आइसकेपछि जस अहिले चाहिँ अब आफूले सोचेको जुन एउटा चाहिँ ड्रिम थियो त्यो चाहिँ पुरा भयो त भन्दिनँ, तर त्यो कामहरू चाहिँ आफूले ठ्याकठ्याक गरिरहन पाइरहेछ।
Yeah. So अहिले त you like हुन्छ नि अब तपाईँसँग त्यो छ जुन तपाईँले सोच्नु भएको थियो होइन। एनिवेज तपाईँले भन्नुभयो हजुरको ड्याडी, हजुरको दाई जुन हुनुहुन्छ होइन, आर्मी ब्यान्डमा हुनुहुन्थ्यो, हुनुहुन्छ स्टिल है, हुनुहुन्छ, यस हुनुहुन्छ।
आर्मी ब्यान्डमा हुनुहुन्थ्यो। हजुर हजुर, हुनुहुन्छ भने दाइ त स्टिल हुनुहुन्छ।
तपाईँ पनि हुनुहुन्थ्यो कि आर्मी ब्यान्डमा? तपाईँलाई कहिले हुने सोच आएन कि लाइक?
बाबाले चाहिँ अब एउटा चाहिँ पर्मानेन्ट टाइपको जब हुनुपर्छ, अनि जस त्यहीँ नै चाहिँ पठाउने, एउटा आफूलाई चाहिँ त्यहीँ नै इस्टाब्लिस गराउने भनेर सोच्नु भएको रहेछ बाबाले चाहिँ। तर म चाहिँ भाग्थेँ जहिले पनि, जहिले पनि त्यहाँ सिंहदरबारको गेटसम्म जाने अनि भाग्ने।
ए किन नि त्यस्तो चाहिँ?
खै मलाई चाहिँ कहिले पनि त्यसरी त्यो त्यति साह्रो डेडिकेसन पनि थिएन भनौँ न।
Alright.
एउटा जस अब दाइले पाएको दुःख हुन्छ नि त्यो आर्मीमा भइसकेपछि खटिनुपर्ने त्यस्तै, अनि दुःख त्यस्तै गर्नुपर्ने, अनि त्यो चाहिँ आफू मैले चाहिँ गर्न सक्दिनँ कि जस्तो लाग्थ्यो आफूलाई।
Yeah. A like as a band भन्दा पनि लाइक सोलो आर्टिस्टमा अझ रमाइलो, अझ प्रफिट हुन्छ।
नै नै त्यस्तो के पनि त्यो प्लानिङ, त्यो एक्सपेक्टेसन त्यो के पनि थिएन क्या। जस्तो लाइफमा जे आउँछ त्यही एक्सेप्ट गर्ने टाइपको थियो क्या म चाहिँ, अनि त्यतातिर चाहिँ गएन म।
ए अलराइट। ओके ओके अलराइट। जे होस् यहाँ लेखेर आउनुपर्छ होइन, यहाँ लेखेर आउनुपर्छ सबै कुरा।
निधारमा भन्दा नि हातमा लेखेको हुनुपर्छ जस्तो लाग्छ है। आफूले चाहिँ कोसिस गरियो भने चाहिँ त्यो चिज नपाए पनि त्यसको सेरोफेरोमा पुग्यो भने मात्रै पनि पछि आफूलाई सेटिस्फ्याक्सन हुन्छ, एउटा जाने बेलामा मैले यही चिजमा जे सोचेको थिएँ त्यही गर्न पाएँ भन्ने एउटा हुन्छ।
Yeah. Okay. Anyway, so we'll have more talks होइन, हामीले अझ पनि कुराकानी गर्छौँ तपाईँले।
आध्यात्मिक कुराहरू भइरहेछ।
एनिवेज हामी अझै पनि कुराकानी गर्छौँ होइन, उहाँलाई अब धेरै कुरा सोध्न बाँकी नै छ, प्लस रमाइलो गर्न पनि बाँकी नै छ होइन। अहिलेको लागि भने चाहिँ हामी फेरि पनि अर्को एउटा राम्रो एकदमै ब्युटिफुल म्युजिक भिडियोतर्फ जान्छौँ। So till then enjoy, don't go anywhere and we both will be right back.
Brought to you by.
Live on the Evening Show at 6.
Welcome back, welcome back. स्वागत छ Live on the Evening Show at 6मा। म हो तपाईँहरूको आफ्नै होस्ट सुबानी श्रेष्ठ र आज हामीसँग हुनुहुन्छ प्रतापजी। सो प्रतापजी, तपाईँको ब्याक टु ब्याक सङ्ग्सहरू आइरहेको छ, एकदमै खतरा खतरा सङ्ग्सहरू आइरहेको छ होइन।
हजुर
र 2 हप्ता अगाडि सुखमा मात्रै होइन पनि आएको छ, अनि यो पनि नयाँ सङ हो नि त।
हजुर।
5 डेज अगाडि आएको सङलाई अब तपाईँले सुरुमै गाउनुभयो होइन। सो अब 2 हप्ता अगाडि आएको गीतलाई तपाईँले के अहिले गाउन सक्नुहुन्छ?
ओके, यो सङ पनि हाम्रो चाहिँ सरोज पोखरेल दाइकै कम्पोजमा छ र यसमा चाहिँ स्वर दिएका छौँ सुषमा विश्वकर्मा र मैले, र यसको लिरिसिस्ट चाहिँ हाम्रो अम्बिका दिदी हुनुहुन्छ जो युएसमा बस्नुहुन्छ र एकदमै कन्ट्रिब्युट गरिरहनु भएको छ नेपाली म्युजिकको लागि।
या।
यही गीत गाउन चाहन्छु। सुखमा मात्रै होइन दुःखमा पनि रमाउला, हो तिम्रो साथ पाए सुख दुःख दुवै साथी बनाई अघि हिँडौला, तिम्रो हात पाए तिमी मेरो सङ्गीत मेरो मुटुको धुन, तिमी मेरो स्वर्ग मेरो जीवनको जुन, तिमी मेरो सङ्गीत मेरो मुटुको धुन, तिमी मेरो स्वर्ग मेरो जीवनको जुन।
Thank you.
मेरो जीवनको कसरी गर्नुभएको थियो यसरी घुमाएर?
जुन सिक्रेट छ त्यसमा।
ए, सिक्रेट छ त्यसमा पनि? ओर is it के अरे 6 इयर्स होला, 6 years of training in Kalanidhi Indira Sangeet by Dhan Bahadur Gopali sir हो?
अब कसरी थाहा भयो तपाईँलाई? ए म पहिला आएको थिएँ नि त। हजुर हजुर,
Yes, I know that because मैले पनि या एक वर्ष मात्रै गरेको थिएँ, तर होइन धेरै गरेको छैन।
क्लास गर्नुभएको छ मलाई। हजुर
अनि उहाँसँगै गरेको थिएँ मैले, गुरुसँग चाहिँ होइन।
हजुर,
सो हाम्रो सेम गुरु हुनुहुन्छ अनि उहाँले मलाई भनिराख्नुहुन्थ्यो कि प्रतापलाई भोट गर्नु, प्रतापलाई भोट गर्नु है, प्रतापलाई भोट गर्नु भनेर हजुर नेपाल आइडलमा जानु हुँदाखेरि होइन भनिराख्नुहुन्थ्यो क्या मलाई।
हजुर,
सो हाम्रो गुरु पनि एकदमै सपोर्टिङ पनि हुनुहुन्छ होइन।
हस्, thank you. Supporting भन्दा पनि गुरु चाहिँ एज अ मैले चाहिँ गुरुसँग सिकेको चिज नै त्यही हो जस्तो लाग्छ। गाउन सिकाउनु त सबैले सिकाउनुहुन्छ, तर एउटा एज अ एउटा हुन्छ नि मान्छेमा हुनुपर्ने गुण चाहिँ गुरुलाई चाहिँ एकदमै धेरै देख्छु म चाहिँ।
एक्ज्याक्टली,
खास सुरु सुरुका दिनमा चाहिँ सिक्न भन्दा पनि उहाँको त्यो फेस हेर्नलाई, त्यो उहाँको ग्लो हेर्नलाई, त्यसको लागि मात्रै भए पनि जान्थेँ क्या।
एक्ज्याक्टली,
जस त्यो इनर्जी चाहिँ जस गुरुसँग धेरै छ जस्तो लाग्छ है।
एकदमै पोजिटिभ भाइब्स, एकदमै एक्ज्याक्टली,
तपाईँले पनि फिल गर्नुभयो होला यो कुरा, कोही मान्छे मर्न जानु लाग्छ भने पनि गुरुलाई बाटोमा भेट्यो भने चाहिँ फर्केर आउँछ होला क्या, त्यो त्यस्तो पर्सनालिटी छ।
एक्ज्याक्टली, एकदमै एकदमै पोजिटिभ भाइब्स छ। एनिवेज, मलाई गुरुले नै भन्नुहुन्थ्यो यो कुरा चाहिँ होइन, द्याट पहिला पहिलाको जमानामा चाहिँ अब जस्तै नारायण गोपाल, तारादेवीको पालोमा चाहिँ अब कस्तो हुन्थ्यो भन्दाखेरि गीतहरू एउटा रागमा बेस्ड हुन्थ्यो होइन, रागमा बेस्ड हुन्थ्यो। अब यो गीत कुन रागमा बेस्ड छ भनेर पनि थाहा पाइन्थ्यो। र अहिले त्यस्तो खालको गीतहरू निस्किँदैनन् है, त्यस्तो रागमा बेस्ड गीतहरू निस्किँदैन।
हजुर
पहिला अब त्यो रागमा बेस्ड भएको गीत अब अहिलेसम्म पनि कस्तो रमाइरहेको, अब कस्तो रमाइलो होइन, अहिले सुन्दाखेरि पनि कति आनन्द आउँछ। तर अहिलेको गीतहरू कस्तो हुन्छ भन्दाखेरि they get popularity for some moment होइन, एकैछिनको लागि अब हुन्छ, अनि त्यसपछि फेरि मान्छेहरूले अर्को गीत सुन्न थाल्छन्।
हजुर।
Why is it जस्तो लाग्छ तपाईँलाई?
अब म त्यस्तो खतरा अब बुझ्ने त छैन, त्यही पनि मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि चाहिँ सबै चाहिँ यो डेभलपमेन्ट अनि यो टाइमको एउटा चाहिँ डिमान्ड हो जस्तो लाग्छ। अब त्यो बेलामा अब म्युजिक गर्नुपर्छ भनेपछि सिकेरै गर्नुपर्ने, त्यो चिजलाई चाहिँ आफूले नजानिकन नबुझिकन गर्न नहुने त्यो एउटा चाहिँ स्पेस चाहिँ थिएन।
अँ
तर अहिले चाहिँ जस्तो आफ्नो एउटा फिल्डमा चाहिँ कुनै चिज निस्किन्छ भने त्यसलाई चाहिँ इजिली चाहिँ आफैले पनि चाहिँ त्यसलाई एक्सप्रेस गर्न सकिन्छ हुन्छ नि।
अँ अँ
भेरियस वेज छ, जस्तो टिभीहरूबाट अब नसके पनि आफूले आफ्नो पर्सनल फेसबुक एकाउन्टबाट भयो, युट्युब एकाउन्टबाट भयो, त्यहाँबाट हालेर चाहिँ सबैलाई देखाउने एउटा माध्यम, त्यो इजिनेस चाहिँ छ।
या
त्यो हिसाबले पनि एउटा चाहिँ म्युजिकलाई अब त्यो सिक्नै पर्छ, त्यसरी आउनै पर्छ त्यो पनि छैन। एउटा आफ्नो आफ्नो फिल त हो म्युजिक भने, त्यही भएर नराम्रो चाहिँ होइन, राम्रै हो।
अँ अँ
र यदि नराम्रो चाहिँ हो भने त्यो टाइमले त्यसलाई चेन्ज गराइहाल्छ, पछि केही समयपछि त्यो चिज पनि बिलाइहाल्छ।
तपाईँलाई चाहिँ के लाग्छ, अब राम्रो हो कि नराम्रो? Because कस्तो हुन्छ भन्दाखेरि अब तपाईँले पनि म्युजिक सिक्नु भएको छ होइन, के अनफेयर भयो जस्तो लाग्छ कि तपाईँलाई? अब होइन, मैले अब त्यत्रो वर्ष म्युजिक सिकेर आएँ, अब उहाँहरूले सिक्नु अब कतिपय सिङ्गर्सहरूले सिक्नु भएको छैन होइन, त्यही पनि अब राम्रो राम्रो गाउनुहुन्छ अनि लाइक हुन्छ नि सिक्दै नसिकिकन हिट भइराख्नु पनि भएको छ होइन, र त्यस्तो हुन्छ। अनि लाइक तपाईँलाई चाहिँ कस्तो लाग्छ, अनफेयर हो कि लाइक यो पोजिटिभ थिङ हो यो? लाइक it's
positively नै लिनुपर्छ। अब जुन चिज एउटा ट्यालेन्टले एक्सप्रेस भएको छ र जुन पपुलारिटी, जुन एउटा भाइरल हुने चलन छ, त्यो चाहिँ एउटा भगवान्ले नजुराइकन, एउटा समयले नजुराइकन हुने कुरा नै होइन।
यस
र जुन चिजलाई भगवान्ले चाहिँ दिनुभएको छ त्यो चिजलाई हामी कोही पनि होइनौँ, त्यो चिजलाई चाहिँ ब्रिङ डाउन गरेर त्यो बिचको त्यो कुरालाई चाहिँ हामीले चाहिँ नराम्ररी त्यसलाई चाहिँ प्रमोट गर्नु वा त्यो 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 विषयमा बोल्नु चाहिँ हाम्रो चाहिँ त्यो एउटा उसले पनि दिँदैन भनौँ न। त्यो हिसाबले पनि राम्रो हो जस्तो लाग्छ। यो चिजहरूलाई सबैलाई पोजिटिभली नै लिनुपर्छ।
या
अझ मानौँ त्यो चिजहरूलाई आफूले स्टडी गर्न सक्यो भने अझ राम्रो हुन्छ, किनभने त्यो चिजबाट आफूले अझै पनि सिक्न सकिन्छ। त्यो विषयमा पनि आफू चाहिँ पोख्त हुन मिल्ने ठाउँहरू हुन्छ, किनभने त्यो ठाउँ भनेको चाहिँ एकदमै फिलले निक्लेको कुराहरू हो नि त।
हो
त्यो त्यहाँ कुनै कसैले सिकेर कसैले भनेर त्यो नआइकन प्योर एउटा सोलबाट निक्लेको चिजलाई चाहिँ एउटा एज अ प्रसाद ग्रहण गर्न चाहिँ हामीले सक्छौँ।
हो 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 एक्ज्याक्टली। अब हुन्छ नि फिल्डबाट गाएर it has become a really great platform for everybody होइन।
हजुर हजुर,
अब कोही कसै कसैले अब सिक्न पाउनुहुन्न, त्यसको लागि पनि भेरी नाइस। एनिवेज, अब अपकमिङ सिङ्गर्सहरू जो जो हुनुहुन्छ होइन, अब सिङ्गर्सहरू मतलब अब जसले सिक्दै हुनुहुन्छ, जसले आउन चाहँदै हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के एडभाइस दिन चाहनुहुन्छ, तपाईँको पर्सनल एडभाइस?
एडभाइस भन्दा नि म त भर्खरै आएको छु, के एडभाइस दिने मैले? अब त्यही नै हो, राम्रो छ इन्डस्ट्री, तर अब मान्छे चाहिँ अलिकति चिन्न सक्नुपर्छ आफूले पनि।
अह
कतिपय चाहिँ जस्तो अघि हजुरले भन्नुभयो आफ्नो फिल्डमा गाएर आउनेहरू त हुनुहुन्छ, तर आफूले कम्पोज गर्न नसक्ने, आफूले लिरिक्स लेख्न नसक्ने, तर आफू मजाले गाउन सक्ने ट्यालेन्टहरू पनि थुप्रो हुनुहुन्छ।
अह
कतिजनाले आफ्नो अब कभर गरेर चाहिँ चलाइरहनु भएको हुन्छ, कतिले चाहिँ त्यो पनि सम्भव भइरहेको हुँदैन, एउटा नयाँ गीत गर्नुपर्ने नै सिचुएसन हुन्छ।
अह अह अह
यो सिचुएसनमा चाहिँ अब को मान्छे कस्तो छ, कसले आफूलाई युज गर्छ कि उसले चाहिँ आफूलाई लाइफ टाइम चाहिँ आफ्नो एउटा ब्याङ्कमा हालेर आफूलाई चाहिँ हुन्छ नि सपोर्ट गरिरहेको छ जीवन अन्तरालसम्म, त्यो मान्छेहरू चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ अब गीत बनाउने भनिसकेपछि मान्छे नचिनिकन हाम फाल्ने, अनि इन्डस्ट्री थाहा नभइकन हाम फाल्ने, अनि अब अडियोमा पनि त्यस्तै खर्च गराउने, अनि हुन्छ नि एउटा आफूले खाइ नखाइ कमाएको पैसा वा बाबा मम्मीको पैसा चाहिँ ल्याएर खनाउने, अनि भिडियो बनाउनलाई पनि यति लाख भन्ने छ, उति लाख भनेको छ।
हो हो अह
अनि यो चिजले चाहिँ एउटा उसको ऊभित्र भएको ट्यालेन्ट उसलाई भन्दा पनि त्यो अरू कसैको प्रोजेक्सन गरेर हुन्छ क्या, भने अरूलाई नै फाइदा भइरहेको हुन्छ।
अरूलाई नै प्रफिट।
त्यही भएर अरूलाई फाइदा हुने भन्दा पनि अरूलाई पनि फाइदा होस् र त्योभन्दा चौबर आफूलाई फाइदा हुने काम चाहिँ गर्नु भन्न चाहन्छु होइन।
एक्ज्याक्टली। अह या सोचेर सम्झेर होइन, what is good for you, what is
हजुर, तर पैसाले होइन, पैसाले त अब कहिले पनि पुग्दैन मान्छेलाई, तर आफ्नो एउटा जुन एउटा इनर एउटा ट्यालेन्ट छ, जे चिज आफूले एक्सप्रेस गर्न खोजिरहेछ त्यो चिज चाहिँ भरपुर मान्छेले हेर्न पाओस् होइन।
अह अह
त्यसलाई दबाइदिने वा कतै लगेर ल यति गरिदिने हो, यसलाई चाहिँ युज गर्ने हो, अनि त्यो टाइपको प्रोजेक्ट चाहिँ नगर्दा राम्रो हुन्छ।
या because you experience, अनि तपाईँलाई पनि फर्स्ट सुरु सुरुमा त्यस्तो एक्सपिरियन्सहरू धेरै छ कि क्या हो?
एक्सपिरियन्स त्यस्तो धेरै छैन मेरो त बजेटै हुन्थेन पहिला होइन। म एकदमै आफू पनि सुरुका दिनहरूमा अब गजलमा काम गर्ने, रेस्टुरेन्टमा काम गर्ने, अनि हामीले एउटा ब्यान्ड पनि फर्म गऱ्यौँ, अनि ब्यान्डको मेम्बरहरू पनि अहिले अब कोही कता कोही कता हुनुहुन्छ।
या अह
म चाहिँ एउटा अब नेपाल आइडल जस्तो एउटा प्लेटफर्ममा आएर त्यो स्टेजमा देखिएर मेरो फेस चाहिँ गइरहेछ, तर उहाँहरू अब कहाँ हुनुहुन्छ के हुन्छ अब कसैलाई थाहै छैन, उहाँहरू म्युजिकमै चाहिँ हुनुहुन्छ, तर केही न केही गरिरहनु भएको छ। र अनि त्यसरी हामी चाहिँ पैसा जम्मा गर्थ्यौँ। जस महिनाको अब हाम्रो चाहिँ अब 4वटा फ्राइडे हुन्थ्यो, अनि होइन महिनामा 4वटा फ्राइडेमा एउटा फ्राइडे चाहिँ काम गर्न पाउँथ्यौँ हामीले।
अह
यहाँ हाम्रो नक्सालभित्र नाम चाहिँ नलियौँ, त्यो रेस्टुरेन्टमा गाउनलाई चाहिँ एक दिन पालो आउँथ्यो, अनि त्यो एक दिन गाउनलाई हामीले महिनाभरि कुरेर बस्नु पर्थ्यो।
ए ओके
अनि अब त्यो महिनाको एन्डमा आएको 5000 6000 कति आउँथ्यो, टिप्स टिप्सहरू उठ्थ्यो, अनि 2-3 महिना लगाएर अनि एउटा अडियो बनाउँथ्यौँ, अनि फेरि अर्को 3-4 महिना काम गरेर फेरि भिडियो बनाउँथ्यौँ।
ए त्यसरी चाहिँ स्ट्रगल गर्नुभएको।
त्यसरी त्यसरी चाहिँ काम गर्थ्यौँ हामी। त्यसरी त्यसरी चाहिँ
ए भनेपछि एकदमै स्ट्रगल गर्नुभयो। त्यस्तो पनि त लाइक स्ट्रगल त एकदमै
स्ट्रगल भन्दा पनि अब आफूले चुज गरेको लाइफमा, आफूले चुज गरेको बाटोमा त्यो दुःख गर्नै पर्छ।
अह
त्यो दुःख नगरिकन कसैले ल्याएर थालमा राखिदिनेवाला त छैन।
अभियसली अभियसली
तर यसलाई चाहिँ स्ट्रगल भन्दा पनि एउटा लाइफको चाहिँ लर्निङ फेज भनौँ न, किनभने अझै पनि लाइफ अझै धेरै बाँकी छ, अझै जिउनु छ, अझै धेरै काम गर्नु छ।
सिक अह
अनि त्यो हिसाबले पनि आफू ग्रो हुनलाई चाहिँ यो चिजहरू चाहिँ अप्लाई नगरिकन, आफूमा अप्लाई नभइकन काम चाहिँ हुँदैन जस्तो लाग्छ। त्यही भएर स्ट्रगल भन्दा पनि यसलाई चाहिँ एउटा लर्निङको रूपमा लिनुपर्छ।
Obviously, yeah, exactly. It's a learning phase टाइपको भयो होइन, सबै लाइक थाहा पायो नि त लाइक महत्त्व सबैको।
हजुर।
या अब हामी धेरै यस्तो सिरियस सिरियस कुराहरू पनि नगरौँ होइन, रमाइलो पनि गर्नुपर्छ।
मैले अघि भनिरहेको थिएँ आध्यात्मिक टाइपको कुराहरू हुनेवाला छ भनेर।
रमाइलो रमाइलो पनि कुरा गर्नुपर्छ। रमाइलो रमाइलो चाहिँ अब हामी गेम्स खेल्नुपर्छ, तर अहिले होइन,
ओके।
एउटा म्युजिकल कम कमर्सियल ब्रेक पछि। So till then don't go anywhere, just enjoy, keep on watching Himalaya TV HD and हामी दुवैजना पुनः पनि आउँछौँ।
Brought to you by Live on the evening show at 6.
पुनः स्वागत छ Live on the evening show at 6मा। I am your own host Subani Shrestha र आज हामीसँग हुनुहुन्छ प्रतापजी।
हजुर,
हजुर, केही भन्न चाहनुहुन्छ?
thank you so much for inviting me again.
त्यति मात्र होइन, यसरी टोलाएर बसिराख्नु भएको थियो कि केही भन्न चाहनुहुन्छ कि भनेर सोधेको।
नै
गेम खेल्न चाहनुहुन्छ त?
गेम हुन्छ, कस्तो गेम हो?
गेम मतलब rapid fire round, त्यो त तपाईँलाई थाहा छ नै होला होइन?
Okay sure. हजुर,
ऱ्यापिड फायर राउन्डको सबै अब रुल्सहरू पनि थाहा छ होला तपाईँले, अब छिटो छिटो भन्नुपर्छ भनेर
हो र, त्यति छिटो त छैन है म।
होइन, तर ट्राई गर्नुपर्छ ल, जति सक्दो त्यति छिटो।
हुन्छ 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 हुन्छ।
ल ठिक छ, त्यस भए One thing है त, वान थिङ भनेको अब एउटा कुरा भनेर लाइक एउटा कुरामै त्यो एन्सर दिनुपर्छ क्या, मैले भनेको बुझ्नुभयो नि?
हुन्छ।
One thing that makes you sad?
Nothing.
Nothing. Okay. One thing that makes you happy?
Nothing.
No.
Okay, music, music.
Music, okay. Nothing that
यो तपाईँ
one thing like nothing भनेको के मैले, oh my god, मेरो mind.
मेरो ऱ्यापिड Fire भइरहेको कि तपाईँको भइरहेको? Okay.
Alright. One thing that means a lot to you. That one thing that is एकदमै dear to you. Okay?
Family.
Family, alright. One thing that makes you angry.
कसैले हेप्यो भने
हेप्यो भने चाहिँ रिस उठ्छ, त्यो त अभियसली हो।
रिस उठ्छ।
You just मलाई एउटा स्टोरी पनि सुनाउनु भएको थियो। Anyways, one thing that describes you.
One thing that can describe me के छ त्यस्तो? नथिङ, के पनि छैन। के छ के छ?
Nothing is the thing that describes him ल, because what makes you sad?
Yeah, sure.
Nothing. What makes you happy भने nothing भन्नुभयो थियो फर्स्टमा।
I'm nothing भन्दा नि something छ। अब I'm not zero but I'm something टाइपको।
Okay, something is the thing that describes you.
yeah.
Oh, ल ठिक छ।
कस्तो इलोजिकल एन्सरहरू दिइरहेको छु है मैले।
ल अर्को क्वेसन है त। कति बेरसम्म तपाईँ गीत गाइराख्न सक्नुहुन्छ कि एक दिनमा हुन्छ नि, कति घन्टासम्म अथवा कति बेरसम्म लाइक कन्टिन्युसली नरोकिकन?
नरोकिकन अब गाइरहेको हुन्छु। जस मैले दिनमा अब 4वटा 5वटासम्म रेकर्ड गरेको छु गीतहरू चाहिँ। सक्छु, जस म्याक्सिमम् टाइम चाहिँ गाउन सक्छु।
मतलब maximum to minimum time, maximum time कतिसम्म, कतिदेखि कतिसम्म हुनसक्छ होला?
maximum अब रेस्ट नगरिकन चाहिँ अलिकति अब त्यो भर पर्छ क्या, तपाईँ सिटिङमा गाइरहनु भएको छ कि स्टुडियोभित्र गाइरहनु भएको छ कि एउटा कन्सर्टमा गाइरहनु भएको छ कि, किनभने कन्सर्टमा पर्फर्म गर्न एकदमै गाह्रो हुन्छ।
या
सबैलाई इन्टरेक्ट गरेर स्टेजलाई यता दौडेर उता दौडेर गाउनलाई चाहिँ अब भनौँ 2.5देखि 3 घन्टासम्ममा I can perform हुन्छ नि स्टेजमा चाहिँ।
ओ ओके,
तर सिटिङ नै गरेर गाउनु छ भने चाहिँ मजाले गाउन सक्छु।
मजाले मतलब लाइक 4-5 घन्टा, 6 घन्टा, 7 घन्टा,
मजाले अब कन्टिन्युस चाहिँ सक्छु। त्यति त गुरुले ट्रेन गराउनु भएको छ मलाई।
8 घन्टा?
8 घन्टा सकिन्छ अब त्यो।
ओ my God. ल अब म के गर्ने होला, म फेन्ट हुने कि के गर्ने?
फेन्ट नहुनु।
उठाउन गाह्रो होला। ल एनिवेज है, तपाईँ के चुज गर्नुहुन्छ, पैसा कि free time?
Free time, किनभने time is money.
Alright, so rate yourself है त, तपाईँ 10मा आफूलाई रेट गर्नु है त।
Okay okay,
तपाईँको लुक्स
5 10मा होइन? ओके 5।
मात्रै लौ न नि, किन यति थोरै?
अनि आफूले आफूलाई गर्दा त नि 5 त हो नि, के आफूले आफूलाई अब कति दिउँ?
म त आफूले आफूलाई होइन नराम्री भए पनि म त 10मा 50।
तपाईँ राम्रै हुनुहुन्छ।
धन्यवाद, झुटमुटको भए पनि धन्यवाद। Attitude
Attitude 5,
5, okay. Voice
voice 4।
झन् 4 भोइस चाहिँ। अरे शिव, किन आफूलाई किन यस्तो गर्नुभएको
होइन, अब मेरो आफ्नो आफ्नो अब दायाँ बायाँ को को हुनुहुन्छ, सिङ्गिङमा को को हुनुहुन्छ, सिङ्गिङ फिल्डमा को को हुनुहुन्छ, त्यो हिसाबले हुन्छ नि त आफूसँग काम गरे।
पर्सेप्सनमा? होइन, तर आफूलाई त्यस्तै लाग्दो रहेछ, आफूले त्यस्तै। अब fashion sense class
fashion sense 6 भनौँ।
6. All right, so we're done, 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 done with the rapid fire round. And also, हामीसँग अब त्यस्तो समय पनि छैन होइन, हाम्रो जानै पर्ने समय आइसकेको छ। So once again, thank you very, very, very much for coming in Live on the Evening Show at 6, for joining us होइन once again. र फेरि फेरि पनि अब मैले नै इन्टरभ्यू लिन पाऊँ होइन भन्ने चाहिँ आशा गर्दछु।
स्योर।
Anyways, it's time for us to go. Till then, just keep on watching Himalaya TV HD, keep on loving us, keep on supporting us. Love you, take care. Bye-bye.
Live on the evening show at 6.